नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूमा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूमा विभिन्न सङ्ख्यामा कर्मचारीहरूको माग गरेको छ। यस लघुवित्त वित्तीय संस्था लिमिटेडले जम्मा 10वटा पदहरूको लागि 30 जनाभन्दा बढीको सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईँले 10+2 अथवा ब्याचलर अथवा मास्टर उत्तीर्ण गर्नुभएको छ भने तपाईँले एनआइसी एसिया संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ र यस जब भ्याकेन्सीमा तपाईँले आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै मैले तपाईहरूलाई हामीले यो जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू तपाईहरूलाई आफैले अनलाइन एप्लाई गरेर सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त संस्था एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी खुलाएको सूचना देख्न सक्नुहुनेछ। तपाईँले यहाँ यस संस्थाको फोन नम्बर पनि देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु। एनआइसी एसिया बैङ्क लिमिटेडको सहायक कम्पनी एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको यस वित्तीय संस्थाको लागि देहाय बमोजिमका पदहरूमा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। आजको मितिदेखि तपाईँले आउने 15 दिनसम्ममा एप्लाई गरिसक्नु पर्नेछ। त्यस्तै गरी अब तपाईँले यहाँ पदहरू देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यस एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले कुन कुन पदहरूमा जब भ्याकेन्सी खुलाएको छ र यसको लागि कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ, तपाईँको योग्यता कति हुनुपर्नेछ, सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। हाम्रो पहिलो पद व्यवस्थापक रहेको छ, जसलाई यहाँ वित्त विभाग यानि कि सहायक प्रबन्धक भनेर भनिएको छ र यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ। यसको स्थान चाहिँ कार्पोरेट कार्यालय बनेपा काभ्रेमा काम गर्न पर्ने स्थान रहेको छ। त्यस्तै गरी योग्यताको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त संस्थाबाट वाणिज्य शास्त्र वा व्यवस्थापन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा 3 वर्ष काम गरेको वा चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरी आइसिएएनको सदस्यता प्राप्त गरेको र नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति प्राप्त बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी अनुभवको कुरा गर्दाखेरि लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा पनि 4 वर्षको कार्य अनुभव भएको तथा व्यवस्थापकीय तहमा वित्त विभागमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईँको उमेर 30 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै अब यहाँ दोस्रो पद उपप्रदेश प्रमुख भन्ने रहेको छ, जसलाई चाहिँ यहाँ कनिष्ठ अधिकृत अथवा अधिकृत अथवा वरिष्ठ अधिकृत भनेर लेखिएको छ र यसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यो पदको लागि काम गर्नुपर्ने स्थान चाहिँ देशभरिमा रहेका तोकिएका उपप्रादेशिक कार्यालयहरू भन्ने रहेको छ। र योग्यताको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त संस्थाबाट स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ र जुनसुकै विषयमा स्नातक उत्तीर्ण गरे पनि तपाईँहरूले यसमा सजिलैसँग एप्लाई गर्न पाउनुहुनेछ। अनुभवको कुरा गर्दाखेरि लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अधिकृत तहमा 1 वर्षको र क्षेत्रीय प्रबन्धक एरिया म्यानेजरको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। र उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईँको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो तेस्रो पोजिसन पर्फर्मेन्स इन्सुरेन्स अफिसर भन्ने रहेको छ, जसलाई चाहिँ यहाँ अनुगमन अधिकृत भनेर लेखिएको छ। यसलाई तपाईँले अधिकृत पनि भन्न सक्नुहुनेछ। यसको लागि पनि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि पनि तपाईँले देशभरिमा तोकिएका प्रादेशिक तथा उपप्रादेशिक कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अनुभवको कुरा गर्दाखेरि लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अधिकृत तहमा 1 वर्षको र क्षेत्रीय प्रबन्धकको रूपमा अनुगमन अधिकृतको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। तपाईको उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म 21 वर्ष उमेर पुरा भई 40 वर्ष नलागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 4 अन्तर्गत पद चाहिँ चार्टर एकाउन्टेन्ट अथवा सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्ट भन्ने रहेको छ। यसको लागि यहाँ सुपरभाइजर, कनिष्ठ अधिकृत, वरिष्ठ अधिकृत केही सङ्ख्यामा माग गरिएको छ। यसको लागि काम गर्नुपर्ने स्थान चाहिँ कार्पोरेट कार्यालय बनेपा, काभ्रे तथा देशभरमा तोकिएका प्रादेशिक तथा उपप्रादेशिक कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ। अब योग्यताको कुरा गर्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर एकाउन्टेन्ट संस्थाबाट चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्टको हकमा इन्टरमिडिएट अथवा आइपिसिई वा सोसरको परीक्षा उत्तीर्ण गरी 3 वर्षको आर्टिकलसिप पुरा गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी नेपालमा तथा ब्याङ्क तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो पाँचौँ पद digital integration and development officer भन्ने रहेको छ, जसको लागि एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि काम गर्नुपर्ने स्थान चाहिँ कार्पोरेट कार्यालय बनेपा काभ्रेमा रहेको छ। योग्यताको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट बीई यानि कि इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन कम्प्युटर भन्ने र बीसीए, त्यस्तै गरी बीआईटी, बीएससी सीएसआईटी, त्यस्तै गरी बीआईएम उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी तपाईको अनुभवको कुरा गर्दाखेरि सूचना तथा प्राविधिक क्षेत्रमा सेयर पोइन्ट, वर्क फ्लो, त्यस्तै गरी web parts, apps, page layout, API, JavaScript, jQuery, web services, HTML5, CSS3 को कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईको उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद डाटाबेस एडमिनिस्ट्रेटर रहेको छ, जसलाई एमआइएस डेभलपर, त्यस्तै गरी सहायक सुपरभाइजर, कनिष्ठ अधिकृत, वरिष्ठ अधिकृत भनेर भनिएको छ। यसको लागि यहाँ दुईजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि स्थान चाहिँ कार्पोरेट कार्यालय बनेपा काभ्रेमा काम गर्न पर्ने हुन्छ। तपाईको योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट IT engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सूचना तथा प्रविधिमा डाटाबेस एडमिनिस्ट्रेटरको रूपमा एसक्युएल सर्भर, माइएसक्युएल क्षेत्रमा कम्तीमा 1-2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी अब यहाँ प्राविधिक दक्षता भनेर लेखिएको छ। डाटाबेस एप्लिकेसन अन्तर्गत एक्सट्र्याक्सन एन्ड क्युरिङमा दक्षता हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरी माइक्रोसफ्ट बिआईमा कार्य गर्न सक्ने क्षमता भएको हुनुपर्नेछ। यसको साथसाथै डाटा वेयर हाउसिङ र इटिएल प्रविधि सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईसँग आरडिबिएमएस अन्तर्गत माइक्रोसफ्ट एसक्युएल सर्भर वा माइएसक्युएल सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईसँग डिबिए केस टुल्स, त्यस्तै गरी फ्रन्ट ब्याकएन्ड र थर्ड पार्टी टुल्सको राम्रो ज्ञान भएकोलाई प्राथमिकता दिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईसँग distributed computing architecture, silent server model सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। अब तपाईको उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईको उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी लघु वित्तीय वा वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो सातौँ पोजिसन IT officer रहेको छ, जसको लागि यहाँ core banking system supervisor slash junior officer, त्यस्तै गरी अफिसर भनेर केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले कार्पोरेट कार्यालय बनेपा काभ्रेमा काम गर्न पर्ने हुन्छ। अब योग्यताको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट IT engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अनुभवको कुरा गर्दाखेरि सम्बन्धित क्षेत्रमा कम्तीमा 2 देखि 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी प्राविधिक दक्षताको कुरा गर्दाखेरि तपाईले सिबिएस प्रोजेक्ट अन्तर्गत डाटा माइग्रेसन पर्फर्मेन्स एनालाइसिस, त्यस्तै गरी ट्युनिङ एक्टिभिटिज कस्टमाइजेसन, त्यस्तै गरी इन्हान्समेन्ट जस्ता कार्यहरूका लागि आन्तरिक, बाह्य तथा स्थानीय भेन्डरहरूसँग समन्वय तथा सहभागिताका साथ कार्य गर्न सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी सिबिएससँग सम्बन्धित समस्याहरूको identification, trouble shooting and UAT process पश्चात प्राप्त पहिचान भएको समस्याहरूको लाइभ एप्लिकेसनमा कार्यान्वयन गर्न सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी लघुवित्त वित्तीय संस्थामा कार्य गरेकोलाई ग्राह्यता दिनेछ भनेर भनिएको छ। यसको साथसाथै कोर ब्याङ्किङ सफ्टवेयरमा 1-2 वर्ष कार्य अनुभव भएको साथै कस्टमाइजेसनमा दक्षता भएकोलाई विशेष प्राथमिकता दिनेछ भनेर लेखिएको छ। उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईको उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी लघुवित्त वा वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो आठौँ पोजिसन IT officer भनेर रहेको छ, जसको लागि यहाँ नेटवर्क सिस्टम एन्ड सेक्युरिटी, त्यस्तै गरी सुपरभाइजर, जुनियर अफिसर र अफिसर गरी केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले कार्पोरेट कार्यालय बनेपा काभ्रेमा काम गर्न पर्ने हुन्छ।
यसको लागि योग्यताको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट IT engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र अनुभवको कुरा गर्दाखेरि सम्बन्धित क्षेत्रमा कम्तीमा 2 देखि 5 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। प्राविधिक दक्षताको कुरा गर्दाखेरि अपरेटिङ सिस्टम अन्तर्गत HPUX Linux, त्यस्तै गरी Windows operating system, OSI model सम्बन्धी दक्ष हुनुपर्नेछ। त्यस्तै गरी डाटाबेस अन्तर्गत ओराकल, MS SQL, MSSS, firewall सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। यसको साथसाथै नेटवर्किङ अन्तर्गत ल्यान, वान, VPN, dial, त्यस्तै गरी UP, GPRS, 3G, ADSL, त्यस्तै गरी CDMA, ISO 8583 format, त्यस्तै गरी VSAT, त्यस्तै गरी leased line, fiber connectivity, internet, OSI model सम्बन्धी दक्ष हुनुपर्नेछ भनेर लेखिएको छ। यसको साथसाथै तपाईसँग ब्याङ्किङ सफ्टवेयर सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ र वर्तमान सूचना प्रविधि सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। सूचना प्रविधि सम्बन्धी आन्तरिक तथा बाह्य नीति निर्देश म्यानुअलसँग राम्रो जानकार रहेको हुनुपर्नेछ। लघुवित्तीय संस्थामा कार्य गरेकोलाई ग्राह्यता दिनेछ भनेर लेखिएको छ र विभिन्न सर्भर सम्बन्धी ज्ञान भएको जस्तो Apache, resign, scripting, Unix, shell programming भनेर लेखिएको छ। अब उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईको उमेर 21 वर्ष पुरा भई र 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो नौ पद शाखा प्रबन्धक भन्ने रहेको छ। यसलाई यहाँ सहायक, वरिष्ठ सहायक, सुपरभाइजर भनेर लेखिएको छ र यसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि काम गर्नुपर्ने स्थान देशभरिका शाखाहरू रहेको छ र योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त संस्था त तपाईँले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ र अनुभवको कुरा गर्दाखेरि लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्ष तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँको उमेरको कुरा गर्दाखेरि आवेदन दिने मितिसम्म तपाईँको उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी परीक्षार्थी सहायक र करार कर्मचारी भनेर लेखिएको छ। यसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले देशभरिका शाखाहरूमा कार्य गर्न पर्ने हुन्छ र योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अनुभवको कुरा गर्दाखेरि अनुभव नभएकाले पनि आवेदन दिन सक्ने भनेर लेखिएको छ। करार पदका लागि शैक्षिक संस्था, विद्यालय, उच्च विद्यालय तथा क्याम्पस कम्तीमा 2 वर्ष अध्यापन तथा एनजिओ, आइएनजिओ क्षेत्रमा फिल्ड मोबिलाइजरको अनुभव भएकोलाई प्राथमिकता दिनेछ भनेर लेखिएको छ र आवेदन दिने अन्तिम मितिसम्म तपाईँको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी अनुभव तथा सवारी चालक अनुमति पत्र, मोटरसाइकल अथवा स्कुटरको सवारी चालक अनुमति पत्र प्राप्त गरेका तथा स्थानीयलाई विशेष प्राथमिकता दिनेछ भनेर लेखिएको छ। अब यहाँ नोट लेखिएको छ। नोटमा के लेखिएको छ भन्दाखेरि रिटपूर्वक प्राप्त भएका दरखास्तहरूमध्येबाट छनौट सूचीमा यानि कि सर्ट लिस्टमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ। शाखा भएका स्थानहरूमा प्राथमिकताको आधारमा घर पाएक पर्ने गरी प्लेसमेन्ट गरिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्थामा निहित रहनेछ। निवेदन पठाउँदा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्नुपर्नेछ भनेर लेखिएको छ। तपाईँले बायोडाटा बनाउँदाखेरि आफ्नो सम्पूर्ण कुराहरू राख्नुका साथसाथै आफूलाई राम्रोसँग चिन्ने दुईजना व्यक्तिको बारेमा पनि लेख्न पर्ने हुन्छ। उनीहरूको नाम, सम्पर्क नम्बर पनि त्यहाँ रिफरेन्स लेखेर तपाईँले त्यहाँ राख्न पर्ने हुन्छ। आवेदन दिने अन्तिम मिति 2078 साल 5 महिना 7 गते सोमबारसम्म रहेको छ। तपाईँले 23 अगस्त 2021 यानि कि 5 महिना 7 गतेसम्म एप्लाई गर्न सक्नुहुनेछ र आवेदन दिनका लागि तपाईँले यो वेबसाइटमा गएर आवेदन दिन पर्ने हुन्छ। तपाईँले यहाँ एनआइसी एसिया लघुवित्त संस्था लिमिटेडको अफिसियल वेबसाइट राखिएको छ। यो वेबसाइटमा गएर तपाईँले आवेदन दिन पर्ने हुन्छ। मैले तपाईँहरूलाई आजको यस भिडियो अन्तर्गत रहेर एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईँहरूलाई यस जब भ्याकेन्सीमा हामीले कसरी अनलाइन आवेदन दिन सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। अब हामीले अनलाइन आवेदन दिनको लागि सबैभन्दा पहिले एनआइसी एसिया लघुवित्त संस्था लिमिटेडको अफिसियल वेबसाइटमा जान पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा हामीले एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइटको लिङ्क राख्नेछौँ। जस तपाईँहरूले यो वेबसाइटको लिङ्क राख्नुहोला र यसलाई यहाँदेखि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा आउन सक्नुहुनेछ। यो वेबसाइटको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। अब तपाईँले यहाँ क्यारियर लेखेको देख्न सक्नुहुनेछ। क्यारियरको अप्सनमा तपाईँले यहाँ विभिन्न पोजिसनहरूमा खुलाएको जब भ्याकेन्सी देख्न सक्नुहुनेछ र यहाँ एप्लिकेसनको डेडलाइन पनि देख्न सक्नुहुनेछ र कहिले यो जब पोस्ट गरिएको थियो त्यो पनि हेर्न सक्नुहुनेछ।
अब यहाँदेखि तपाईले कुन जब पोजिसनमा एप्लाई गर्ने हो त्यो चुज गर्नुहोला। यसको लागि अब तपाईले जुन पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ त्यो चुज गर्नुहोला। जस्तै मैले अब यहाँ ट्रेनी असिस्टेन्ट भनेर चुज गरेँ। त्यसपछि जस्ट भ्यू डिटेल्समा क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब तपाईको सामु एप्लिकेसन फर्म ओपन भएर आउँछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ, ट्रेनी असिस्टेन्टको जब कोड यहाँ 15 रहेको छ र यसको पोजिसन र टाइटल तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र यसको अन्तिम मिति कहिलेसम्म रहेको थियो र यसको लागि के के रिक्वायरमेन्ट चाहिन्छ तपाईले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। यति हेरिसकेपछि जस्ट तपाईले अब यो पोजिसनमा एप्लाई गर्नको लागि एप्लाईको अप्सन देख्न सक्नुहुनेछ। एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि तपाईको सामु अब यहाँ एप्लिकेसन फर्म ओपन भएर आउँछ। अब तपाईले यहाँ आफ्नो फर्स्ट नेम लेख्नुहोला। त्यस्तै गरी तपाईले यहाँ आफ्नो मिडल नेम र यहाँ लास्ट नेम लेख्नुहोला। मिडल नेम र लास्ट नेम लेखिसकेपछि अब तपाईले यहाँ आफ्नो डेट अफ बर्थ लेख्नुहोला। डेट अफ बर्थ लेखिसकेपछि अब तपाईले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला, जस मैले यहाँ सिङ्गल राखेँ। त्यसपछि तपाईले यहाँदेखि आफ्नो नेसनालिटी चुज गर्नुहोला। मैले नेपाली चुज गरेँ। यसपछि अब तपाईले यहाँदेखि आफ्नो सिटिजनसिप नम्बर राख्नुहोला, जस मैले यहाँ आफ्नो सिटिजनसिप नम्बर राखेँ। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईले यहाँदेखि आफ्नो कन्ट्याक्ट इन्फर्मेसनहरू भर्न पर्ने हुन्छ। जस तपाईले यहाँ आफ्नो टोल अथवा वार्ड नम्बर लेख्नुहोला। मैले आफ्नो वार्ड नम्बर र टोलको यहाँ नाम लेखिदिएको छु। त्यसपछि तपाईले आफ्नो म्युनिसिपालिटी चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोला। डिस्ट्रिक्टमा मैले जस्ट यहाँदेखि अब बर्दिया भनेर चुज गर्नेछु। तपाईले आफ्नो आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोला। डिस्ट्रिक्ट चुज गरिसकेपछि अब तपाईले यहाँदेखि आफ्नो टेम्पोररी एड्रेस चुज गर्न पर्ने हुन्छ। जस्ट टेम्पोररी एड्रेस चुज गर्नुहोला। मेरो पर्मानेन्ट र टेम्पोररी एड्रेस सेम रहेको छ, त्यसैले मैले यहाँ सेम चुज गर्नेछु। पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस चुज गरिसकेपछि जस्ट तपाईले करेन्ट कन्ट्याक्ट एड्रेस चुज गर्नुहोला। जस्तै एउटा यहाँ आफ्नो इमेल राख्नुहोला। त्यसपछि तपाईले यहाँ टेलिफोन नम्बर, त्यस्तै गरी यहाँ मोबाइल नम्बर राख्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँ आफ्नो एजुकेसन सम्बन्धी डिटेलहरू राख्न पर्ने हुन्छ। जस्ट तपाईले आफ्नो यहाँ एजुकेसन सम्बन्धी डिटेल राख्नु। जस्तै मैले यहाँ जुन पदमा एप्लाई गर्दैछु त्यसको लागि यहाँ 10+2 मागेको छ, मैले 10+2 राख्नेछु। त्यस्तै गरी अब तपाईले यहाँदेखि डिग्रीको नाम लेख्नुहोला। जस्तै मैले यहाँ +2 भनेर लेख्नेछु। यति गरिसकेपछि अब तपाईले यहाँदेखि आफ्नो कलेज र स्कुलको नाम लेख्नुहोला। त्यस्तै गरी तपाईको युनिभर्सिटी बोर्ड के थियो त्यो लेख्नुहोला। यति गरिसकेपछि अब तपाईको कति पर्सेन्टेज आएको थियो तपाईले यहाँदेखि चुज गर्नुहोला र तपाईले कति सालमा पास गर्नुभएको थियो त्यो तपाईले यहाँदेखि चुज गर्नुहोला। यति गरिसकेपछि अब 10+2 को डिग्री एड गरिसकेपछि तपाईले अझ बढी डिग्री एड गर्नु छ भनेपछि माथि एडको बटन देख्न सक्नुहुनेछ। एडको बटनमा गएर सजिलैसँग अरू डिग्री पनि एड गर्न सक्नुहुनेछ। जस मैले यसलाई यहाँदेखि रिमुभ गरेँ। यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईले यहाँदेखि आफ्नो वर्क एक्सपिरियन्स राख्न पर्ने हुन्छ। जस्तै तपाईको काम गरेको अर्गनाइजेसनको नाम लेख्नुहोला। त्यसपछि कुन डिपार्टमेन्टमा काम गर्नुभएको थियो चुज गर्नुहोला। त्यसपछि कुन पोजिसनमा काम गर्नुभएको थियो त्यो चुज गर्नुहोला। त्यसपछि कहिलेदेखि काम गर्नुभएको थियो र कहिलेसम्म काम गर्नुभएको थियो त्यो तपाईले यहाँदेखि चुज गर्नुहोला। र एकभन्दा बढी वर्क एक्सपिरियन्स राख्नु छ भनेपछि एडमा गएर सजिलैसँग थप्न सक्नुहुनेछ। यति गरिसकेपछि अब हामीले दुईजना व्यक्तिको रिफरेन्स दिन पर्ने हुन्छ। जस्तै मैले पहिलो व्यक्तिको रिफरेन्स दिन गइरहेको छु। मैले इक्जाम्पलको लागि यहाँ आफ्नो नाम लेखिरहेको छु। तपाईले आफूलाई चिन्ने दुईजना व्यक्तिको बारेमा लेख्नुहोला। जस्तै मैले यहाँ आफ्नो नाम दिएँ। त्यस्तै गरी तपाईको उसँग रिलेसनसिप के थियो त्यो लेख्नुहोला। त्यसपछि उनीहरू कुन कम्पनीमा काम गर्छन् त्यो लेख्नुहोला। त्यसपछि उनीहरूको फोन नम्बर राख्नुहोला। त्यसपछि एड्रेस राखिदिनु होला। त्यस्तै गरी अर्को व्यक्तिको नाम लेख्नुहोला। त्यस्तै गरी अर्को व्यक्तिसँग रिलेसनसिप के छ त्यो लेख्नुहोला। त्यसपछि उसले काम गर्ने कम्पनीको नाम लेख्नुहोला। त्यसपछि फोन नम्बर राख्नुहोला। त्यसपछि अर्को व्यक्तिको एड्रेस राखिदिनु होला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि एडिसनल इन्फर्मेसनहरू दिन पर्ने हुन्छ। जस्तै तपाईँ कुन डिस्ट्रिक्टमा प्रिफेयर गर्नुहुन्छ त्यो चुज गर्नुहोला। जस्तै मैले अब बर्दियाबाट भर्दैछु, म बर्दिया नै चुज गर्नेछु। त्यस्तै मैले यहाँ बर्दिया चुज गरेँ। त्यस्तै अब ल्याङ्ग्वेज तपाईँले कुन कुन ल्याङ्ग्वेज आउँछ त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यस्तै गरी तपाईँसँग कम्प्युटर नलेज छ कि नै, तपाईँले के के को कम्प्युटर नलेज छ तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरी केही अवार्डहरू पाउनुभएको छ भने तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ स्यालेरी कति एक्सपेक्ट गर्नुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि नै भनेर तपाईँले चुज गर्नुहोला। छ भनेपछि कति पाङ्ग्रे गाडीको छ त्यो चुज गर्नुहोला। छ भनेपछि तपाईँसँग गाडी छ कि नै भनेर चुज गर्नुहोला। त्यसपछि तपाईँले योभन्दा पहिले एप्लाई गर्नुभएको थियो कि नै त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो सिभी अपलोड गर्न पर्ने हुन्छ। जस्ट ब्राउजमा क्लिक गर्नुहोला। ब्राउजमा क्लिक गरेर तपाईँले आफ्नो सिभी अपलोड गर्नुहोला। सिभी अपलोड गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि "I am not a robot" भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँलाई यहाँ क्रस वाल्क सोधिएको छ। जसको क्रस वाल्कमा टिक लगाएर तपाईँले जस्ट भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि अब हाम्रो क्याप्चा भेरिफाई भइसकेको छ। यति गरिसकेपछि तपाईँले यहाँदेखि सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको सामु सक्सेस भनेर म्यासेज आउँछ। त्यसै तपाईँले सक्सेसफुल्ली एनआइसी एसिया लघुवित्त संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।